साथीहरू, यो कथालाई अन्त्यसम्म अवश्य सुन्नुहोला, किनकि यो कथाले तपाईलाई जीवनभर काम दिनेछ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक युवा जो सधैँ चिन्ता र अत्यधिक सोचमा डुबिरहन्थ्यो, आफ्नो अलमलबाट मुक्त हुने बाटो खोज्न भगवान बुद्ध कहाँ गयो। भगवान बुद्धले उसलाई एउटा कचौरामा पानी भरेर नपोखिकन हिँड्ने एउटा सानो काम दिए, जसबाट उसले बुझ्यो कि जीवनमा पनि यदि हामी केवल आवश्यक कुराहरूमा ध्यान दिन्छौँ र बाँकी चिन्ताहरूलाई छोडिदिन्छौँ भने शान्ति र सुकुन पाउन सक्छौँ। यो सानो सिकाइले उसको मात्र होइन, पुरै गाउँको जीवन बदलियो। उसो भए अब ढिला नगरी कथा सुरु गरौँ। एक समयको कुरा हो, एउटा सानो गाउँमा एक युवा व्यक्ति बस्थ्यो जो आफ्नो जीवनका समस्याहरूबाट धेरै चिन्तित थियो। उसको बानी थियो कि ऊ कुनै पनि कुरालाई बारम्बार सोच्थ्यो, मनमा विचारहरूको जाल बुन्थ्यो र फेरि आफै अल्झिएर झनै चिन्तित हुन्थ्यो। उसलाई केही समझमा आइरहेको थिएन कि ऊ आफ्नो यी विचारहरूको अलमलबाट कसरी बाहिर निस्किने। एक दिन उसले सुने कि भगवान बुद्ध त्यो गाउँमा आउनुभएको छ र मानिसहरूलाई जीवनका दुःखबाट मुक्त हुने मार्ग देखाइरहनु भएको छ। त्यो युवाले निर्णय गर्यो कि ऊ पनि भगवान बुद्ध कहाँ जानेछ र आफ्ना प्रश्नहरूको जवाफ खोज्नेछ। युवा व्यक्ति बुद्ध कहाँ पुग्यो र भन्यो, गुरुदेव, मेरो मन हर समय विचारहरूमा अल्झिरहन्छ। म कुनै पनि कुरालाई लिएर सोचिरहन्छु, चिन्ता गर्छु र अन्तत आफूलाई झनै अल्झिएको पाउँछु। कृपया मलाई बताउनुहोस् कि म यो समस्याबाट कसरी बाहिर आउन सक्छु। भगवान बुद्धले उसलाई ध्यान दिएर सुन्नुभयो र मुस्कुराउँदै भन्नुभयो, तिमीले आफ्नो समस्याको समाधान पाउनका लागि एउटा काम गर्नुपर्छ। उहाँले उसलाई एउटा सानो कचौरामा पानी दिनुभयो र भन्नुभयो, यो कचौरालाई आफ्नो हातमा समात र ध्यानपूर्वक मेरो साथमा हिँड, तर याद राख, कचौराको पानी एक थोपा पनि खस्नु हुँदैन। युवकले कचौरा आफ्नो हातमा समात्यो र बुद्धको पछि पछि हिँड्न थाल्यो। बुद्धले उसलाई गाउँका गल्लीहरूमा, अग्ला ठाउँहरूमा र जङ्गलमा लिएर जानुभयो। युवक यो पुरै यात्राभरि केवल कचौराको पानीमा ध्यान केन्द्रित गरिरह्यो ताकि पानी नखसोस्। उसको मनमा अरू कुनै विचार आएन, किनकि उसको पुरा ध्यान केवल कचौराको पानीमा थियो। आश्रममा फर्केपछि भगवान बुद्धले सोध्नुभयो, के तिमीलाई यो यात्राको क्रममा कुनै प्रकारको चिन्ता वा अनावश्यक विचार आयो? युवकले उत्तर दियो, आएन गुरुदेव, मेरो पुरा ध्यान केवल यो कचौरामा थियो कि यसको पानी नखसोस्। मेरो मनमा अरू कुनै प्रकारको विचार वा चिन्ता आएन। तब बुद्धले मुस्कुराउँदै भन्नुभयो, जसरी यो यात्रामा तिमीले केवल कचौराको पानीमा ध्यान केन्द्रित गर्यौ र बाँकी सबै बिर्स्यौ, त्यसरी नै जीवनमा पनि केवल आवश्यक कार्यहरूमा ध्यान केन्द्रित गर। अनावश्यक विचार र चिन्ताहरूबाट मुक्त भएर तिमी पनि शान्त र सन्तुलित जीवन बिताउन सक्छौ। युवकले आफ्नो समस्याको समाधान पायो। उसले बुझ्यो कि जबसम्म ऊ अनावश्यक विचारहरूमा अल्झिरहन्छ, तबसम्म उसले आफ्नो जीवनमा शान्ति पाउन सक्दैन। युवकले बुद्धको कुरालाई ध्यान दिएर सुन्यो र उसलाई समझमा आयो कि उसको समस्याको समाधान के हो। ऊ बुद्धको चरणमा झुकेर भन्यो, गुरुदेव, तपाईँले आज मेरो आँखा खोलिदिनु भयो। मैले आफ्ना समस्याहरूलाई ठुलो मानेर त्यसमा यति धेरै सोचेँ कि मैले आफ्नो जीवनका साना साना खुसीहरू पनि गुमाएँ। मैले अब बुझेँ कि अत्यधिक विचारहरूमा अल्झिएकै कारण मैले आफ्नो शान्ति गुमाइरहेको छु। बुद्धले युवकलाई प्रेमपूर्वक हेर्नुभयो र भन्नुभयो, यो सत्य हो। मानिसको मन स्वभावले नै बेचैन र भट्किरहने हुन्छ। तर यदि हामीले यसलाई एकाग्र गर्न सिक्यौँ र केवल आवश्यक कुराहरूमा ध्यान केन्द्रित गर्यौँ भने मन स्थिर र शान्त रहन सक्छ। सोच त, जब तिमी हरेक कुरामा विचार गर्न लाग्छौ, के वास्तवमा कुनै समस्याको समाधान भेटिन्छ? उल्टै तिमी झनै अल्झिन्छौ, होइन र? युवकले सहमतिमा टाउको हल्लायो र भन्यो, गुरुदेव, यो सही हो। मैले कहिले यो दृष्टिकोणबाट सोचेकै थिइनँ। म आफ्ना समस्याहरू सुल्झाउनका लागि त्यसमा झनै धेरै सोच्न थालेँ, तर अब बुझेँ कि यसो गर्दा ती समस्याहरू झनै बढे। अब म यो सिक्नेछु कि मैले कुन कुरामा ध्यान दिनुपर्छ र कुनमा होइन। बुद्धले उसलाई एउटा उदाहरण दिएर सम्झाउनुभयो, मानिलिऊ तिम्रो एउटा बगैँचा छ। यदि तिमीले त्यसमा हरेक प्रकारका बिउहरू छर्दै गयौ र हरेक बोटको हेरचाह गर्न थाल्यौ भने के हुन्छ? तिम्रो बगैँचा अव्यवस्थित हुन्छ र तिमी आफै थाक्छौ। तर यदि तिमीले केही बोटहरू मात्र छान्यौ र तिनैमा ध्यान दियौ भने तिम्रो बगैँचा सुन्दर र सन्तुलित हुन्छ।
युवकलाई यो उदाहरणबाट झनै स्पष्ट भयो। उसले बुझ्यो कि अनावश्यक विचारहरूलाई रोकेर उसले आफ्नो जीवनमा पनि सन्तुलन ल्याउन सक्छ। बुद्धले अन्तमा भन्नुभयो, सत्य र ज्ञानको प्राप्ति बाहिरी संसारमा होइन, बरु भित्री शान्तिमा छ। आफ्नो मनलाई एकाग्र गर र अनावश्यक विचारहरूबाट मुक्त गर। जति धेरै तिमी आफ्नो भित्रतिर जान्छौ, त्यति नै शान्त र प्रसन्न रहन्छौ। यो उपदेशपछि युवकले आफ्नो जीवनमा यो कुरालाई अपनायो। उसले अब केवल आवश्यक कार्यहरूमा ध्यान दिन थाल्यो र बिस्तारै उसको चिन्ता र बेचैनी कम हुन थाल्यो। अब ऊ हरेक परिस्थितिलाई शान्त र सन्तुलित दृष्टिकोणले हेर्न थाल्यो। उसको जीवनमा जे जति समस्याहरू आउँथे, ऊ त्यसमा ध्यान दिन्थ्यो, तर त्यसमा अल्झिनबाट बच्थ्यो। केही समयपछि त्यो युवक एक शान्त, सन्तुलित र खुसी जीवन बिताउन थाल्यो। अब उसलाई न त भविष्यको चिन्ताले सताउँथ्यो, न त भूतकालको। ऊ वर्तमानमा जिउन सिकिसकेको थियो र जीवनको साँचो शान्तिको अनुभव गर्न लागेको थियो। यसरी बुद्धको एउटा सानो सिकाइले युवकको जीवन बदलियो। यो कथाबाट हामीलाई यो सिकाइ मिल्छ कि अत्यधिक सोच्नुले केवल हाम्रो मनलाई अलमल पार्छ र शान्ति खोस्छ। यदि हामीले केवल आवश्यक कुराहरूमा ध्यान केन्द्रित गर्यौँ र मनलाई अनावश्यक विचारहरूबाट मुक्त राख्यौँ भने हामी पनि एक शान्त र सन्तुलित जीवन बिताउन सक्छौँ। बुद्धको शिक्षालाई अपनाएर युवकले आफ्नो जीवनमा साँचो शान्ति र स्थिरता पायो। उसले बिस्तारै आफ्नो मनलाई नियन्त्रण गर्न, विचारहरूलाई जाँच्न र आवश्यक कुराहरूमा मात्र ध्यान दिन सिक्यो। हरेक दिन ऊ ध्यान गर्थ्यो र आफ्नो भित्रतिर हेर्ने प्रयास गर्थ्यो। उसले अनुभव गर्यो कि उसको मनमा उठ्ने विचारहरूमध्ये अधिकांश उसको वास्तविक आवश्यकतासँग जोडिएका हुँदैनन्। ऊ सम्झ्यो कि जीवनमा शान्ति र खुसी केवल विचारहरूलाई कम गरेर नै पाउन सकिन्छ, न कि तिनलाई बढाएर। युवकको यो सोच अब बदलिएको थियो। पहिले जहाँ ऊ साना साना कुरामा पनि अत्यधिक सोच्थ्यो, त्यहीँ अब उसले मनलाई एकाग्र गर्ने अभ्यास गरिसकेको थियो। जति जति उसले बुद्धको मार्गमा हिँड्न सुरु गर्यो, उसको मनको बेचैनी समाप्त हुन थाल्यो। उसलाई अब हरेक समस्याको सामना गर्ने सही तरिका थाहा भइसकेको थियो। सबै स्थितिहरूलाई जस्ताको त्यस्तै स्वीकार गर्ने र आफ्नो ऊर्जालाई अनावश्यक सोचमा खेर नफाल्ने। एक दिन त्यो युवकलाई भेट्न गाउँका अरू मानिसहरू आए। तिनीहरू सबैले सोध्न थाले, तिमी यति शान्त र खुसी कसरी रहन्छौ? हामीलाई पनि बताऊ कि यो बेचैन जीवनमा स्थिरता र शान्ति कसरी पाउन सकिन्छ? युवकले बुद्धले दिएको शिक्षालाई याद गरेर सबैलाई भन्न थाल्यो कि अनावश्यक विचारहरूबाट बचेर वर्तमानमा जिउँदै र आफ्नो मनलाई सही दिशा दिएर नै साँचो शान्ति र प्रसन्नता प्राप्त गर्न सकिन्छ। उसले भन्यो, मैले यो सिकेँ कि चिन्ता र अत्यधिक सोचमा नै जीवनका अधिकांश अलमलहरू लुकेका हुन्छन्। जब हामी हरेक कुरालाई गम्भीरतापूर्वक लिन्छौँ र हरेक विचारलाई महत्त्व दिन्छौँ, तब हामी आफ्नै विचारहरूमा हराउँछौँ। यदि हामीलाई प्रसन्न र सन्तुलित रहनु छ भने आफ्ना विचारहरूलाई जाँच्नुपर्छ र जुन विचारले हामीलाई भट्काउँछन् तिनलाई छोडिदिनुपर्छ। बुद्धले मलाई एउटा कचौराको पानी जस्तै आफूलाई स्थिर राख्न सिकाउनुभयो। गाउँका मानिसहरूलाई पनि युवकका कुराहरू धेरै सरल र साँचो लाग्यो। बिस्तारै त्यो युवकले गाउँका मानिसहरूलाई ध्यान र एकाग्रताको अभ्यास सिकाउन थाल्यो। उसको प्रेरणाले मानिसहरू पनि बुद्धको मार्गमा हिँड्न थाले र आफ्नो जीवनमा शान्ति पाउन थाले। गाउँका मानिसहरू अब हरेक परिस्थितिमा आफूलाई शान्त राख्थे र कुनै अतिरिक्त चिन्ता बिना हरेक समस्याको सामना गर्थे। यसरी बुद्धको एउटा सानो सिकाइले त्यो युवकको जीवन मात्र होइन, पुरै गाउँको जीवन पनि बदलियो। यो कथाले सन्देश दिन्छ कि अत्यधिक सोच र चिन्ताबाट मुक्त भएर वर्तमानमा जिउनु र केवल आवश्यक कुराहरूमा ध्यान केन्द्रित गर्नु नै जीवनको साँचो आनन्द हो। जो मानिसहरू आफ्नो मनलाई एकाग्र गर्न र अनावश्यक विचारहरूलाई छोड्न सिक्छन्, तिनीहरूले साँचो शान्ति र खुसीको अनुभव गर्न सक्छन्। र अनावश्यक विचारहरूलाई छोड्न सिक्छन्, तिनीहरूले साँचो शान्ति र खुसीको अनुभव गर्न सक्छन्। कथाको सार यो हो कि मानिसले आफ्ना विचारहरूलाई नियन्त्रण गर्न सिक्नु पर्दछ। अत्यधिक सोचले हाम्रो मनको शान्ति मात्र खोज्दैन, बरु हामीलाई जीवनका साँचो खुसीहरूबाट पनि टाढा राख्छ। वर्तमानमा जिउनु, अनावश्यक विचारहरूलाई छोड्नु र केवल आवश्यक कार्यहरूमा ध्यान केन्द्रित गरेर नै हामी एक सन्तुलित र खुसी जीवन बिताउन सक्छौँ। भगवान बुद्धको यो सिकाइले हामीलाई याद दिलाउँछ कि जति हामी आफ्ना विचारहरूलाई नियन्त्रण गर्छौँ, त्यति नै हामी आफ्नो जीवनमा स्थिर र शान्तिको अनुभव गर्न सक्छौँ। 5 कुराहरू जसले तपाईँलाई मद्दत गर्नेछन्।
1. अत्यधिक सोचबाट उत्पन्न हुने समस्या। 2. ध्यान केन्द्रित गर्ने महत्त्व। 3. अनावश्यक विचारहरूको त्याग। 4. वर्तमानमा जिउने पाठ। 5. ज्ञानको प्रसार र सामूहिक बदलाव। साथीहरू, तपाईँले आजको यो भिडियोबाट के सिक्नुभयो? मलाई कमेन्टमा अवश्य बताउनुहोला। मलाई आशा छ कि तपाईँलाई आजको भिडियो मन पर्यो होला। यो भिडियोलाई आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मेरो हरेक भिडियो तपाईँ समक्ष पुग्न सकोस्। फेरि भेटौँला यस्तै एउटा नयाँ भिडियोमा। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्। तपाईँको जीवन सधैँ खुसीले भरियोस्। धन्यवाद।